भालेको आमामा खुट्टा त दनै छ।
ऋतुलाई सरले क्या कुन त यस्तो भयो, यो यस्तो भएर कुन त अहिले बाबु गर्नेलाई सरी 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 सरी।
यस्तो गर्दैनन् भन्यो नि त हो।
हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ लिम्बू मगर। घरमा चाहिँ मैले भिडियो स्टार्ट गर्न पाइनँ किनकि दाइ चाहिँ अगाडि नै आएर बसिराख्नु भएको थियो। लगभग धेरै नै वेट गर्नुभयो, 15 मिनट जति, 10-15 मिनट जति। सो मैले घरमा स्टार्ट गर्न पाइनँ। अनि हामी चाहिँ अटोमा आइसकेको छौँ, आमा, म, बाबु। अनि दिदीको घरमा आज चाहिँ दिदीको बच्चा जन्मेछ नि त, अनि अब उसको चाहिँ न्वारन गर्ने हो आज। अनि बुढा चाहिँ बिहानै गइसक्नु भयो। हामीहरू चाहिँ अब भर्खर जान आँटेछौँ, 9:30 भइसक्यो। यस्तो चिसो भइरहेछ। आमा केही भन्न छ?
के भन्ने हो न र, अटोमा गइरहेका छौँ, रमाइलो छ। नातिको न्वारनमा जाने खुसी खुसी साथमा छ। एउटा नाति काखमा छ, एउटा नाति न्वारन गर्ने आज।
त्यही हो साथीहरू, हामी चाहिँ गइराखेका छौँ, हेर्दै गर्नु होला। हुस्सु त कम भएर रहेछ भाइ अहिले त नि, हुस्सु कम भएर रहेछ। हामी चाहिँ दिदी घर आइपुग्यौँ।
गयो है न्वारनमा छोटकेरी भेट्न। आयो।
पहिल्यै आइसक्नु भएको रहेछ अटोवाला चाहिँ। भिडियो नै स्टार्ट गर्नु पाइनँ म त।
हेत्तेरिका। यहाँदेखि स्टार्ट गर अब। आइपुग्नु भयो आमा?
हजुर, आउनु।
कता जाने उता? कता चल्यो? सुरु हुन लाग्यो भेना।
दुईजनालाई गरिदिनु आज। ल्याउँदैछ। ल, यहाँ झन्के।
दिदीको आगमन भइसक्यो।
दुईवटा भ्लगर गाह्रो छ।
युट्युबरहरू यहाँ थुप्रै छन् सबै।
हामी चाहिँ ज्वाइँ र म अगाडि नै बिहानै 7 बजे आएको।
यहाँ चाहिँ जेठा छोरा दिदीको। बाबु ठुलो हुँदै गएको छ, कान्छी एक्टिभ हुँदै गएको छ है, नाच्ने सुरु भयो अब।
आन्टीले लग्नु भएको त बच्चा।
उता टिकटक बनाउने।
के भन्छ रे त्यहाँ, ऊ हो के? के भन्छ रे?
के भन्छ?
के भन्छ?
तपाईँ चाहिँ
सक्यो टिकटक बनाएर, अझै बनाउने? बनाउनुहोस्, दित मरुन्जेल।
के भन्छन् रे, उसको उसलाई के?
कसको कसलाई?
के भन्छन् नि?
कसलाई?
पिएटा नभनौँ भ ऊ के?
के तेरो टाउका मर्ला सही।
पिएटा होइन, तर त्यो भन्छन् नि एउटा अलि उसको उसलाई के भन्छ अरे?
सहयोगी साथी।
नै के? के भन्छ यार? दिमागमै आउँदैन कतिखेर। हो त्यही हो कि यहाँ एकदम बच्चा सम्हालिदिनुहुन्छ अनि म चाहिँ अलि
अनुभव बटुल्दै हुनुहुन्छ उहाँले चाहिँ, होइन?
माछालाई आएर चाहिँ नि अझ म त पाएर।
जाम बाबु, सिधै चिसो हुन्छ। जाम मामु।
यो गीत राख्दैन है, म एक्लै पनि गराउने हो।
ए, म त बाबुको चप्पल लगाइरहेको छु। हामी चाहिँ एकछिन यसो माथितिर आएको छौँ, अब चाहिँ तल जान लाग्यो।
यहाँ तल हुनुहुन्छ नि त सबैजना।
हामी
हामी तिनजनाको त्यो ऊ चाहिँ छुट्टिन्न कि फेरि।
Bye bye guys, bye bye guys.
यहाँ बसिराख्नु भएको छ। यहाँ चाहिँ दिदीहरू के उठ्न लाग्यो? उता छ माहौल एकदम कडा। हेलो भेना, कस्तो फिल हुँदैछ आज?
पैसा सही, पैसा सकिन्छ ल्याउ
न्वारन पनि सकियो, न्वारन पनि सकियो बाबुको कस्तो हुँदैछ त?
यो कसको पर्छ हो?
यो अन्टीको यो फेरि कडा पर्छ भने थाहा किन यो चोइयाको?
मलाई 1000 रुपियाँ दिनु साले, अलि दिन्छु।
यो मात्रै छ।
कता जाने?
साँच्चै भन्नुभयो?
यो थाल्दैन गरेको साँच्चै हो कि अरू म माथि छ।
म त यत्तिकै भन्नुहुन्छ होला भनेर थिएँ। 1000 रुपियाँ ल्याउ त साली गरे। फेरि साली भेनाको आमामामा सालीको के पैसा अनि खै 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 देखाउनु त। आमामामा यत्रो पैसा। आज यतै एट्याक गर्नुपर्छ त्यो आन्टीलाई। आमामामा यत्रो पैसा बोकेर हिँड्नु भएको छ।
त्यही अघि जस्तै ल्याउने।
दुईवटा ल्याइदिनु है।
अझै दुइटा अघि एउटा ल्यायो 20वटा, अब दुइटा ल्याएपछि 40वटा 60वटा, दुइटा ल्याउने।
दुई।
हजुर
अब भयो क्या?
के भयो? 2-3 बजेतिर जाम्ला। यताको माहौल चाहिँ यस्तो छ। खै म एकछिन यसोलाई पारीतिर देखाउँछु नि। दिदी, माइली दिदी चाहिँ बिहान भागा भाग हिजो साँझको डिसिजनले चाहिँ यहाँ पुग्नु भएको छ कि दिदी चाहिँ गाडी।
माइजू त्यहाँ बस्नु भएको
के छ, सन्चै हुनुहुन्छ? नमस्ते दाइ, ठिक छ? कस्तो फिल भइरहेछ यहाँ आएर?
हजुर,
कस्तो भइरहेछ अनुभव?
अरू सबै ठिकै छ।
ठिक छ ल। पुसाइ ढोक गरे।
के भन्ने?
हजुर को? म मेरो त त्यहाँ मेरो कान्छा थाहै छैन, ऊ पारी मेरो बच्चा लुक्ने होइन है, लुक्ने होइन। ए रुगा लागेर आइरहन्छ। ए के यहाँको माहौल चाहिँ यस्तो छ है।
नमस्कार सबैजनालाई। नमस्ते माइजू। घरबाट त अलि एक महिना भयो यो सानो कान्छीको जन्मिने बेला आएको।
मैले कतिलाई ढोकरे कतिलाई ढोकरिनँ थाहै छैन। ढोकर दिदी ढोकर, दिदी ढोकर, ढोकर ढोकर ए ढोकर यहाँ बसेर फुपू के गरिदिनु लाग्नु भएको खै भित्रै? बाजे ठिक छ? नमस्ते बाजे। फुपू हेलो। नातिको के भन्छ?
नातिको न्वारनमा,
मा नातिको न्वारनमा। अरू अरू भनी भन्नु के? नातिको न्वारन हाँस्दै खेल्दै गर्नुपर्छ रमाइलो पानको मिलाइदिने कि हजुर गाईका मान्छे यहाँ अलि मिलेन। आया मामा। ए यहाँ हाम्रो फुक्कुली छोरा है, मेरो छोरो त पुन्टुलो कति राम्रो आउनु नि मान्छे, कसकी छोरो हुन्। कालो टिका लगाइदिनु पर्छ नि। ओ यहाँ ए यहाँ यस्तो छ हालत सुत्केरीको।
सबैले खुवाइदिन आइज।
मगरहरूको चलन चाहिँ यस्तो। आमामामा भालेले
अहिले कहिले हात सुन्न दिन लाग्ने।
भाले जस्तो
अलिअलि मासु खुवाइदिनु होइन सबै।
भालेलाई उसकै मासु खुवाइदिने।
यहाँ म यति छ घिउ छ है।
बाबु यहाँ धनी भइसक्यो बाबु यहाँ।
बत्ती बगाल पऱ्यो आइज।
सयौँ सयौँ वर्ष आयो होस् मेरो नाति छोरीको।
आमामा।
अनि सरुवा जन पट्टल जरा जन बाइक देवी चौडबानी फुर्मान होस्, सयौँ सपना पुरा होस्।
अँ हो। के भने के भन्ने फेरि? ओहो, सानो मासु चेली खुवाइदेऊ नि।
ल आमामामा भाले घिउ पनि खुवाइदिने रे।
आमा। खुट्टा कता टङ टङ टुङ्ने यहाँ देखाउ कर
ल भालेको टाउका देखिया।
मेरो नातीले सबै खाउन्,
ल।
मलाई पनि देखाउ न। मेरो नातीले सबै खाउन् क्या,
अँ
मासु सासु सबै। कुनै कुरा खाँदा केही नगरौँ। ब्ल्याङ्गुङ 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 ब्ल्याङ्गुङ।
ल त्यहाँ पनि छ खुट्टा।
के अरे यसलाई होला भनेको थिएँ।
के हो यो फेरि? ल
चम्मचले पो खुवाइदिनु होला है।
अब सबैलाई
हो, सबै दैलै नान्दैछ अब।
कामसित खुवाइदियो, खुवाइदियो, अब सक्यो नि। ल आमाले
यिनीहरूलाई त 10-10 रुपियाँ दिनुहुन्छ,
दिनुहुन्न
बाबुले पो दिने हो, बाबुले पो दिने हो। सबभन्दा अझ बाउलाई दिने हो। ए हो र, पहिला त हामी त बाउलाई नदिएर उसलाई दिनै दिन्नौँ छोराछोरीलाई। हो, यहाँ
दे भेना थाप्न।
पार्टीलाई दिनुपर्छ बाउलाई। ल है,
भेना त फाइदै फाइदा माग्नुहुन्छ त है, भाग पाइया।
सिद्धियो नि।
ल
दुईचोटि
सात भयो त्यसो भए।
हाम्रो नातु। अब यो कोरौ अब कसले
यस्तो गरन्छन् के के राख्धान टल्पिनी।
अब त्यो नङ्ग्रा चाहिँ के गर्ने?
1 2 3
त्यो त अगाडि नै सिकाउनु पर्ने हजुरले खासमा।
6 7 गरन्छन् के।
भयो भयो,
बाबुले चुला नि।
खुट्टाले गर, खुट्टाले।
एक
त के गरान्छस् त?
तिन नाति जन्मा छन् त।
आफू किन गरान्छस्? यहाँ पात थाप्देऊ क्या आँखामा, त्यो खुट्टा कोर्ने आँखामा, आँखामा गर के, कहाँको कानमा लाग्छ हो, त्यसो गर हो।
यहाँ त किसिम भइगयो।
रमाइलो छ यहाँ, रमाइलो।
भयो अब।
ल ल
1 2 3 4 5 6 7।
खुट्टा त एकदम
आँखाभन्दा मेरो नातिको आँखा बलियो होस्, तेज होस्, भाग्यमानी होस्, धेरै धेरै विद्वान व्यवसाय गरोस्।
बलियो होस्,
अब आमाले कोही घरको कोही कोही यो कोही त हरेको सातजना पुऱ्याउनुपर्छ।
कतिजनाले भयो? दिदीले नि गर्नु नि त।
सातजना भए आइजाऊ तिमी पनि। सातजना
ल
सातजना पुगेको छैन कि?
ल ल फुपू यता। यसले होइन, यसले गर्ने अरे। यता हेर्नु न, यता हेर्नु न राइनी फुपू।
1 2 3 4 5 6 7।
आमामामामा, के चलाउनु यस्तो मलाई थाहा थिएन, यो फर्स्ट टाइम थाहा पाएको यस्तो चाहिँ। मगरहरूकोमा पनि यस्तो हुँदो रहेछ, फरक फरक। यस्तो चल्लाको टाउको छ भालेको। आमामा खुट्टा त दनै छ।
हामी यता छौँ डनर
ऊ यस्तो छ पारा भन्ने। यहाँ चाहिँ खाना उ कुसाइले त खुवाइदिनु कि केही हुन्न? कहाँ दाइ भन्नुहुन्छ? आज यहाँ चाहिँ हाम्रो खाना कार्यक्रम चल्दैछ है। कुसाइले खुवाइदिनु दिदी।
मेरो पनि हो भिडियो।
हजुर, हजुरको त झन् एकदम लिनै पर्छ।
ल लिनै पर्छ, एउटा बाउन त हो नि।
अनि चाहिँ
गिलास कता गइथ्यो नि नानी?
गिलासभित्र होला नि।
फोटो खाने भने बनाइदियो।
यहाँ आमा लग्दैछु, लग्दैछु, हुँदैन त्यो, अब लगिदिन्छु म, लगिदिन्छु अब म। यहाँ चाहिँ आमामामा उहाँहरूलाई पुरै स्पेसल क्या यहाँ भित्र ल्याइदिन्छु यहाँ यस्तरी खाना।
हामी रायनको बडीगार्डहरू हुन्, रायनलाई छोड्नु
रायनका असिस्टेन्टहरू हुन् यिनीहरू, मेन असिस्टेन्ट यता।
म त मल नहेरेपछि त लुइरहेको छ नि त, तिमीहरू समात्नै जान्दैनौ।
ओहो कडाइ के। अनि हामी मामु र छोरो चाहिँ हामी यहाँ छौँ। म चाहिँ खाइरहेको छुइनँ, मैले मासु खाँदैन नि त, त्यही भएर मेरो लागि चाहिँ अहिले एकछिनमा बनाइदिनुहुन्छ बुढाले छुट्टै। अनि यहाँ चाहिँ मासु पाकिरहेको छ। सो म चाहिँ बसेर हेरिरहेको छु है यहाँ खाएको। कोक चाहिँ खान पर्ला, फेन्टा है। तपाईँको झुटो खान्छु कि? लाउनु
खै
लाउनु
भाले होइन भाले भनेर कोही कोही
भाले त तँलाई कत्रो खुट्टा उस गरिदिनु भएको यो कपडा बाबुलाई, अनि यो प्याम्पर, अनि यहाँ छन् धेरै सामानहरू
छिट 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 गर यहाँ बाबु
है।
धेरै बेला
यो चाहिँ स्पेसल ज्वाइँले ल्याइदिएको हजुरलाई।
Thank you.
त्यही हो मेरो तर्फबाट।
कति धेरै रहेछ
त्यसमा सबै छ के त्यो छ। यो चाहिँ लार्ज साइजको अलि बाबुलाई अलि पछि हुन्छ, अनि यो त हालसालै चाहिन्छ होला हजुरलाई। अरू अरू छन् नि बाबुलाई चाहिन्छ, अरू त सबै बाबुको हो है।
ल thank you मेरो बहिनी ज्वाइँ।
ढोक
ए अँ
बिर्सिया रहेछु
दिदी।
सक्यो त छिटै सामान त।
जानु आमा दिनु।
सामान त त्यहाँ
पर्दैन, मलाई के दिने हो त अहिले?
हजुरको त अघि नै दिइसक्यो, भाले गइसक्यो, घिउ दिइसक्यो, रक्सी दिइसक्यो, बचेको चाहिँ भाले र घिउ चाहिँ अघि नै दिइसक्नु भयो दिदीले।
भाले र घिउ गइसक्यो अब।
अहिले चाहिँ फेरि पनि दिइराख्नु भएको छ, बचेको चाहिँ फेरि पनि दिनुभएको।
फेरि पनि गुड नाइट भन्नु
भाले चाहिँ ठुलै हो।
ल आउनुहोस् न त्यो
ल
सातो आओस्।
ल अब के हाल्ने ढोक गर्ने
अलि पछि गर्नु होला।
मेरो अन्डा खाएको क्या?
यता पनि छुटेछन्।
ल हुन्छ हुन्छ।
मेरो अन्डा कहाँको?
पैसा निकाल्न लाग्नु भएको त पैसा ननिकाल्नु।
यहाँ त जेठी दिदी सुत्केरी हुनुभएको, उता माइली दिदी, उता कान्छी, उता आन्टी, उता चाहिँ
आज
कोही छोरा
तिन बहिनी दिदीहरूको आमा हुनुहुन्छ।
अब म त गएँ।
अब म त गइयो पल्दन गरी अन्टीले।
अब आमाको इन्ट्री हुँदैछ।
चक्कर नातिलाई यो सानो छ, एउटा ब्ल्याङ्केट छ,
नाच्छ के अगाडि पनि त चाइले त्यस्तै गर्थे हेर।
मामु
नातिलाई भोटी छ है।
मामु बिर्स्यौला छोराले, मामु बिर्स्यौला त्यहाँ, मामु बिर्स्यौला हेर। कस्तो मेरो काखमा हेर्छु कोही रहन्छ हेर।
मम्मीले दुःख पोख्या कि के हो?
म दिदीलाई सुनको औँठी लगाइदिने त होला नि।
के जान जान लगाइदिए।
सुनको औँठी उहाँ चाहिँ
लगाइदेऊ कि म साउनी भएको नाताले
साउनी हुनुहुन्छ, सुन ल्याइदिनु भएको छ।
जान के जान
होला अब यो
जानु के लगाइदिनु।
मेरो अन्डा तल छ के, अन्डा ल्याउनु
कहाँनिर छ?
म परेन कि तिमीहरू नि तलै तल।
तलै छ।
ए हुन्न, यहाँ पनि उसिना खानुहुन्छ नि, सुन लगाइदेऊ रे
लगाइदिउ, त्यही सुनको औँठी
यहाँ
कि, लगाइदेऊ रे
लगाइदिनु।
मैले चाहिँ यो सुनको औँठी है, मैले चाहिँ यो सुनको औँठी दिदीलाई
कि।
हो हो हो, साउनी त हुनुभयो तपाईँ त।
दिदी ढोका।
अन्डाहरू चाहिँ अघि नै दिनुभएको, अहिले फेरि मन पग्लेर चाहिँ फेरि सुन दिनुभयो।
दिदीको दिदी
आफ्नो इङ्गेजमेन्टको औँठी झिकेर लगाइदियो।
होइन, दिदीको आफ्नै सुनको औँठी हो।
आफ्नै निकालेर दिनुभएको छ त। ठिक छ, ठिक छ एकदम।
सबले सुनको औँठी दिने भए त नि हेर्न आउँदै झन् हुन्थ्यो।
खोल्न लाग्यो यसरी।
दिदी मलाई भन्ने, दिदी मलाई
खोल्दिन्न हेर त ठुल्दिदी।
ल्याउनु त अझ।
ल्याउनु त अझ अरे त फेरि
अँ, यो त खोलिन्न।
जाम खोलिन्न
नत्र दिने भने नि।
यो जाम भयो।
तल उसमा चुलो के अरे ग्यास चुलोमा यसरी तताम पगालेर ल्याइदिउँ है,
ल त विचार गर्ने यहाँ त
हुन्छ,
नखोलेपछि के अन्त नि निकाल्नु त पर्यो।
त्यही
खोलिन्न त्यो नि।
गाँतेको छिना लिएर दियो भने सजिलो हुन्छ छिन्न नि, गाँतेको के।
छिनम त।
एउटा पितलको,
पिजाउको
यो त पितलको छिटम कि अब नि, अब जाने कि।
कस्तो आने बित्तिकै भर्खर आऊ तातो चिसो खाऊ।
अब 2 बजे ठ्याक्कै 2 बजे
खाना खाएर जाने सेन्नानले केही खाएन।
होइ माथि गएर खान्छ अब।
अब माथि पकाने।
ए, 2 त बजेको नि दिदी।
खाने
2 बजेको कति छिटै बजेछ आज नि,
त्यही त अब 2 बजेपछि खान्छ गइहाल्थ्यो होइन, हावा लाग्छ चिसो हुन्छ।
अघि नै भर्खर बिहान 7
हावा लाग्न लागेको हेर्नु त बाहिर।
तोरी पनि सुकाइन।
शिरशिर हावा चलेको थियो।
रक्षा गर्नु कुलदेवताले रक्षा गर्नु भन्दै
जाबे बस्थ्यो क्या।
भान्जाले खाने खाने भन्नु रहेछ, खाने खान्नाथि पहिला झन् नानीहरू मगाएपछि बल्ल।
अनि जबरजस्ती खुवाएको।
खाने हो खाने हो भन्ने नि कसले हुनु र लौ खाऊ भनेर जबरजस्ती
ठुलीलाई उसलाई
अँ क्या
खुवाइदिने हो र।
कहाँ खाने हो त त्यसो भए त त्यही त दुखिहाल्छ।
ए कि मैले
होइन, उहिले जेठा भान्जाले
ए
ठुलो दिदीले फेरि नि दिदी
यहाँ दुईजनाहरूले त पानी दिएको दिई तातो पानी, अनि यहाँ यस्तो के तेलहरू मेरिदिएको मेरो तिमीहरू त
फेरि थाहा पाइहालै हो त, जातिर दुख्थेन त्यसले खुवाइदिने, दुख्ने बेला नखुवाइदिने त दुख्ने बेला खाने भन्ने त रहेछ।
मैले फेरि क्या भेना अनि त्यो पाइतुलामा तेल लगाइदिने भन्ने भयो, अनि यस्तो गरेर आउने क्या, यस्तो गराउने हो क्या भेना, यस्तो यस्तो गराउनुहुन्थ्यो
आफै त करार जानु लागि हुन्छ।
जति साह्रै मेरिदियो नि केही लाग्दैन नि त्यतिखेर त फेरि दुखाइको पिरले के
अँ क्या। अनि यस्तो यस्तो गरिदिनु भने पछाडि के अरे हामी जाँदाखेरि त तेल केही नलगाइदिएको क्या भेनाले, यस्तै गर्ने यस्तै गर्ने। दिदी ज्वाइँले त कुटै खानु भयो नि, भेनाले त केही खानु भएन क्या। दिदीले यस्तो गर्थ्यो क्या, कुल त यस्तो भयो, यो यस्तो गरेर कुल त
साह्रै भन्ने रहेछ।
अनि फेरि आमा के अरे आमा हो कि ऐजे बाबा गर्नेलाई सरी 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 सरी
ऐजे बाबै
त्यस्तो गर्दैनन् भन्यो नि त
लाई मैले भन्थेँ आमा बुवाको नाम नलिनु है गाह्रो हुन्छ झन् भनेको त्यही हो।
के दिदीले? दिदीले के के भन्नुभएको थियो, अनि ल्याउनु हुन्न रे भने हामीले नि, त्यहाँदेखि दिदीले भन्नु ओ सरी सरी त्यो सम्झिन
सरी सरी।
आमा सम्झेछ, आमाको
अब भन्नु।
बिर्सेर बिर्सेर ऐजे बाबै भन्ने रहेछु नि, अनि फेरि सरी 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 भन्छ।
भाडा हुन्छ लिएर भन्ने।
अनि त्यो नर्सले भेट्नु भयो क्या नि पट्याक्क गर्थ्यो भन्दा आएर टाउको नै पिटेको। त्यो के भन्छ अरे जकेटको यस्तो चेन हुन्छ नि लगाउने, यस्तै टोकी टोकी ज्याकेटको चेन पनि फालिदिएछु। कस्तो दाँत दुख्छ त आजकल, ज्याकेट पनि भेस्ट त च्याटिदिएकी छु, टी सर्ट पनि च्यातेर टाउको कति कपाल आइथ्यो हातमा।
ठुलीले के गर्नु भयो त?
अनि ठुलो दिदीलाई क्या मैले क्या दिदी दिदी कुल अनि सम्झिनु अनि घरको माइतको भने पनि मिठो
केही गर्न के अरे आफूलाई त त्यो त्यस्तो हुँदैछ नि, अझ आफू त बिहान जानु भएको नि रातभरि हैरान परेछु म, अझ बिहान गएर त यति मात्रै हो र नानी कति दुखाइ सहनुपर्छ कति कति यस्तो रिस उठिन, योभन्दा कति दुखाइ सहने म मर्ने भने आज नि रिस उठेर अझ गएर त नि अझ कति दुख्छ कति यो त के हो र गरे के
म त जानु ए म त झन् कस्तो उफ्रिन्थ्यो नानी, अनि यो त के हो र भन्नुहुन्थ्यो त नि।
अझ गएर त अझ
अनि दुख्छ त के र?
आफूले फेरि कुल देउताले सम्झ्यौ भन्दालाई नि अझ यस्तो भएको छ भन्ने।
अनि फेरि क्या हामी त नि जबरजस्ती खुवाइदिउँ, तेल लगाइदिउँ नि दिदी, हामी त तेल लगाइदिउँ, तातो तातो तेल लगाइदिउँ। अनि जान बित्तिकै क्या अनि यस्तै तलको पैतुलामा तेल मेलिदिउँ। पछि त मलाई कस्तो टिट लाग्यो नि दिदीको क्या, ऋतु त अझै उर्सिने एक्लै गर्थ्यो दिदी त नि एकदम क्या आफै यस्तै नकराउने क्या, यस्तै गर्ने, कति गाह्रो भयो होला जस्तो गर्ने क्या नि, यस्तै गरेर।
नानी आयो पछि त खुट्टामा
मतलब उर्छी उर्छी आफै यस्तै चुहाउने हो एकदम आफै यस्तै टन्कै टन्कै।
फेरि यो त नि टोक्ती अनि टोक्न दिएपछि यस्तो गर्थ्यो क्या आफै
नै हात यस्तै टोक्न थियो भन्दा।
ल आफ्नै हात।
हामीलाई टोक्नु, मलाई टोक्नु आएको थियो।
म त कस्तो एकदम जबरजस्ती सहेर यस्तै गर्दा थियो नि, यिनी दाँत
नटोक्नु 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 गर्थेँ मैले, टोक्न नदिएको। लास्टमा त
अँ के यस्तै गर्नुहुन्थ्यो कति।
यस्तै गर्थ्यो अनि
म त यस्तै के एकदम यस्तै बल लाग्ने हो।
लास्टमा टोक्न दिएन अनि आफैले टोक्न लागेन। घटा नगर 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 छुटाइदिन्छु नि। आफूले त पुरा आफ्नो
टोक्न दिनुपर्छ, टोक्दैन त्यसरी दुख्छ भने टोक्ती कम टोक्ती
टोक्थ्यो नि।
त्यो आफ्नो।
आए त्यही बेला नटोक्ने भन्ने हुने र कस्तो
राता गराउँथ्यो टोकिन।
अलिअलि टोकेर रातो भइजान्छ।
होइन के योले भन्दा दुःख त हामी पाएको बारे।
त्यही त आउँछ जन्माम हामीले कति दुःख गरे भन्नुहुन्छ नि।
दिदी नि
अब के भन्छ नि आफ्नो पालो आउँछ नि, अनि म नि हेर्न आउँछु।
होइन
त्यति कसले जन्माउने रहेछ कसले दुःख।
हेर्नु दिदी 3 दिनसम्म त नि यस्तो यिनी हात त यस्तो यस्तोहरू चलाउनै सकिन्न थियो क्या, यस्तो क्या यो त
त्यस्तो कहाँबाट होला र त्यस्तो
कपाल पनि लुज दिएर रहेछु मैले।
नि।
बिरामी मान्छे झुर्रिया त राम्रो मान्छेको बिरामी भइजान्छ।
अँ फेरि यस्तो के यो त नि यस्तै गरेर तिर्लिङ तिर्लिङ झुन्डिने क्या। अब दिदी त अर्को हुनुहुन्थ्यो नि, हाम्रो त झुन्डिँदाखेरि हामी बराबर हुनुहुन्थ्यो, यो त झुन्डिँदाखेरि तल जान्थ्यो, हामी यस्तो एक्लै गर्ने के नि यिनी पखेटा मलाई कपालबाट यस्तै कस्तो
म त आफै दुःख।
घुमेकोहरू यस्तो घोप्टे पर्नु भएको थियो नि।
यस्तै गरेर कपालबाट फेरि एकचोटि फेरि
कपालमा हात हल्जेर हो कि कहाँ हात हल्जेर ओर्रैसम्म यस्तै गर्दै आउनु नि यहाँ त पछि पछि।
ए एकपल्ट फेरि यो फेरि यो हात यस्तो के अन्त त्यही झोलैसँग त्यो डक्टरनिर खस्न गयो नि। अनि
अनि बाबु कस्तै छ है।
तल गयो चलपल चलपल चल्यो हिँड्दा हिँड्दै गइहाल्छ।
ऊ भए पो हुन्छ र।
अब त फर्किन्न, अब अनि फर्काउने मान्छेले पहिले बोले अब हुन्छ त।
हुन्थ्यो त।
केही हुन्न। अब त्यहाँ बुहारीले अब छुरी बनाएर दियो,
छोराको त दाहिने हात भाइ।
होला।
अब सक्यो।
सो साथीहरू, अनि हाम्रो न्वारन चाहिँ सकियो। आज के भन्छ अरे घर जाने भनेको माथि बजार जाने भएन।
बोल्नु रहेछ नि यहाँ।
अनि किन जाने भएन भनेपछि दिदी आउनु भएको छ होइन, माइली दिदी आउनु भएको छ नेपालगञ्जदेखि।
त्यो नबोल्नु ठुलो।
अनि दिदी पनि आएको बेलामा अब जान मन नै लागेन कि अब सबैसँग यतै बसौँ दिदी बहिनी आज एक दिन भए पनि भनेर, किन धान्छ।
दाँत बारे
अनि त्यही भएर फेरि बसिरहेको होइन।
जान्छु भन्थ्यो बारे।
जान्छु त भनेको थिएँ कि फेरि पछि बसौँ यतै एक दिन त हो, एक दिनको कुरा त हो भनेर बसेको। अब फेरि यस्तो हुन्छ नि त, आफ्नो घरदेखि बाहिर निस्क्यो भनेपछि त्यस्तो नगर्नु हौ, करेन्ट लाग्ला, अबे नगर्नु दिदी साँच्चीकै।
दाँत बारे। दाँत चाहिँ गाइज।
अनि एक दिनको कुरा त हो भनेर बसेको। यस्तो हुन्छ नि त, आफ्नो घरदेखि बाहिर निस्क्यो भनेपछि आफ्नो रुटिनहरू सब बिग्रिन्छ कि। आफ्नो घरमा हुन्छ नि त हरेक कुराको खाने पिउने उठ्ने सुत्नेदेखि लगायतको सबै रुटिन हुन्छ एउटा। बाहिर निस्केपछि नाटक नगर्नु, बाहिर निस्केपछि एकदम चेन्ज भइहाल्छ नि त, त्यो रुटिन फलोअप गर्न पनि पाइन्न बाहिर निस्केपछि होइन।
दाँत बारे। दाँत नि गाइज।
त्यही भएर घर फर्किहाल्ने भनेर चाहिँ मैले भनेको, फेरि अब बसौँ न त भनेर चाहिँ आज यति दिदी घरमा बसेछौँ।
दाँत नि।
अनि खानासाना खाएर तेल सेल लगाएर अब सुत्केरी मान्छे
तेल लगाएन बारे।
अब तपाईँलाई थाहा छैन, त्यो ऊ यहाँ सोल्टीले लगाइदिनु भयो, आमाले पनि लगाइदिनु भयो।
दाँत बारे।
सो आया कस्तो थकाइ लाग्यो, हात पनि कस्तो पात्तिन्छ यति मोबाइल समाउँदा पनि। छोरा चाहिँ यहाँ मोबाइल खेलेर बसेछन्। यहाँ दिदी बुढा चाहिँ यसरी सुत्नु भएको छ, हामी चाहिँ यहीँ एउटै रुममा सुतौँ गफ हानौँ भनेर चाहिँ यहाँ यसरी गरेको। ऊ यहाँ भेना, उता जेठा भेना।
भाइ तल त्यो तलको त्यो तानेर उठिदिनु।
के चाहिँ
यो तल हो त्यो दराजको
त्यही साथीहरू, अनि बिहान
यो तान्ने के छ?
दराजको तल। त्यो मोबाइल रहेछ।
चाहिँ मैले भ्लग चाहिँ भिडियो चाहिँ स्टार्ट गर्न पाएको थिएन, किनकि बिहान नै मैले फोन गरेर बोलाएको थिएँ कि टाढादेखि आउन थियो नि त त्यो अटोवाला दाइ, टाइम लाग्छ होला आधी
त्यो पनि के छ? चार्जर पनि
चार्जर
घन्टा जति भनेको। उहाँ त एकैछिनमा आइदिइहाल्नु भयो कि 10 मिनटमै हामी रेडी नै भएको थिएनौँ।
हटबाट टान्ने त्यो पनि।
सो फेरि रेडी हुँदा उहाँलाई 10-15 मिनट कुर्न पर्यो।
होइन, त्यो मोबाइलमा छ, मोबाइलले खोल्नु।
अनि मैले भिडियो चाहिँ स्टार्ट गर्न पाइनँ।
सुकाइदिन्छु त्यसो।
बाबुलाई त बल्ल बल्ल रेडी गरेर म पनि कपडा छिटो छिटो लगाएर आएको। अनि त्यही हो,
छैन बारे।
यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो भिडियो चाहिँ यति नै हुन्छ। Bye bye, good night.